बाबु मैले बुहारीलाई बचाउनको लागि एउटा भैँसी थियो त्यो नि बेचेँ नि।
ए भैँसी बेच्नुभयो?
हजुर बेचेँ।
हजुरले त बिहान बेलुका दुध खानुपर्छ, म कमजोरी छु भन्ने कुरा गर्नुहुन्थ्यो पहिले।
ए हो के अरे हजुर, बुहारी चाहिएको त भैँसी त भएन, भैँसी त किनेर नि आउला नि, पैसा भए त के बुहारी त आएन।
आएन, बुहारीको साह्रै माया लाग्छ है।
आएन। लाग्छ हजुर, बुहारीको त माया लाग्छ।
कस्तो मिलेको जोडी सासु बुहारीको आमा।
ए हजुर मिलेछ के अरे।
अनि हजुरलाई के भएको दिदी?
मेरो यो पाठेघरमा मासु पलाएर अपरेसन गरेको।
हजुर
म हस्पिटलमा थिएँ के अरे, आमाले यहाँ भैँसी बेचेर फेरि पैसा उहीँ पठाइदिनु भएछ। म यहीँ भएको भए त अब बेच्न दिन्थिनँ होला, अब खाइराख्ने मान्छे अब किन्न पनि सकिन्न।
हजुर,
उपचारको लागि त्यही भैँसी बेचेर पैसा पठाइदिनु भएको थियो उहीँ।
सासूले साह्रै माया गर्नुहुन्छ है।
गर्नुहुन्छ।
अब आमाको त बिहान बेलुका दुध खाने बानी छ, कमजोर हुनुहुन्छ, आँखा देख्नुहुन्न, अब
हजुर, देख्नुहुन्न अब
देख्दिनँ हजुर,
तत्काल भैँसी किन्न पनि सम्भव छैन,
छैन।
छैन हजुर,
के गर्ने हो आमा?
के गर्ने के हजुर खै।
तत्काललाई हामीले केही पैसा छोडिदिन्छौँ, दुध ठेक्का लाएर खानु होला, अब कतैबाट मिल्यो भने एउटा भैँसी नै किनौँला।
हजुर हुन्छ हजुर।
कि भैँसी किन्न मन छ कि छैन आमालाई?
मन त छ, अस्ति पनि गाली गरेँ, अझै एउटा मुठो घाँस काटेर बोकेर ल्याउने उपाय छैन, अझै भैँसी ल्याउँछु भन्नुहुन्छ भने।
अध्या भैँसी ल्याउँछु, पैसा छैन किन्नलाई, दुध खानलाई अध्या दुध पनि कसैले अध्या दिन्छन् र त्यही भन्नुभएको थियो। गाली गरिदिएको, अलिक चुप्प लाएर बसिराख्नु भएको छ।
जे होस्, सासु बुहारीको असाध्यै प्रेम छ है।
हजुर छ,
तपाईँको त छोरा भने पनि, छोरी भने पनि, श्रीमान भने पनि, जे भने पनि बुहारी नै हो।
बुहारी नै हो हजुर,
यो बेलामा बुहारीको ख्याल गर्नुभएको छ।
गर्न पर्यो नि हजुर। अब बुहारीको त ख्याल त गर्न पर्यो नि, नसक्दा त सक्दा त अब गर्थिनँ आफैले। दुःख पनि हाम्रै घरमा पर्यो हजुर, के गरौँ, दुःख हाम्रै घरमा पर्यो। छोरो भए पनि हुन्थ्यो, यति दुःख पर्ने थिएन। कमाएकै कमाउँदो छोराले, बुढाले पनि घरको निर्वाह गर्नुभएको थियो। अपुर त के गर्नुहुन्थ्यो र डोका बुन्नुहुन्थ्यो। दुनियाँ संसारले आइहाइ गराएको थिए। बुढा पनि जानुभयो हजुर। भैँसी त किन्ने हो के केले किनौँ, पैसा छैन।
दर्शकवृन्द, यति बेला हामी पाल्पाको मसुरीमा छौँ। सासु बुहारीको असाध्यै लोभ लाग्दो प्रेम छ। सासूले बुहारीलाई र बुहारीले सासूलाई असाध्यै माया गर्नुहुन्छ। उहाँले मेरो छोरी हो भन्नुहुन्छ, उहाँले मेरो आमा हो भन्ने गर्नुहुन्छ। आमाको श्रीमान र छोरा, जुन दिदीको श्रीमानको मृत्यु भइसकेपछि घरको सबै जिम्मेवारी दिदीको काँधमा आएको थियो र अहिले दिदी बिरामी भइसकेपछि उपचार गर्नको लागि भैँसी बेचेर उपचार गर्नुभएको छ र फेरि कतैबाट केही सहयोग जुट्यो भने भैँसी फर्काउने कि भन्ने सोचमा पनि हुनुहुन्छ। तपाईँले सहयोग गर्नुभयो भने आमा घरमा फेरि भैँसी आउनेछ र आमाले कन्टिन्यू बिहान बेलुका दुध खान पाउनुहुनेछ है आमा?
हजुर
कतैबाट सहयोग जुट्यो भने भैँसी किनौला।
हुन्छ हजुर हुन्छ, भैँसी त किनिदिनु त पऱ्यो कुरा, के गरौँ त नि हजुर।
ठिक छ। अहिले तत्काल त अब तपाईँ काम गर्न सक्नुहुन्न, बुहारी पनि बिरामी हुनुहुन्छ, अलि पछि दसैँ पछाडि है।
बुहारी अलि पछि हजुर हजुर, दसैँ तिहार पछाडि अलिअलि पकाउन सक्ने भइन् भने पनि किन्ने हो।
ठिक छ दिदी, हुन्छ। भैँसी आवश्यक छ है।
हजुर, आवश्यक त छ नि, अब खाइरहेको मान्छे नखाँदाखेरि आफै त मैले ल्याउँछु अध्या भए पनि दुहुनु अध्या दिए पर त ल्याउँथेँ भनिराख्नुहुन्छ कि त खाइरहेको भएर मैले अब सकुन्जेल मैले छुटाइदिएको थिएन दुध एक मुठी, आफूले खाइ नखाए पनि अब बुढाबुढी मान्छे।
ठिक छ, हुन्छ, टेन्सन नगर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य ठिक भएपछि सबै ठिक हुन्छ। अहिले जान्छौँ है। हस्, नमस्ते।
ल।